हाम्रो गाउँ केशबटारको पहिलो घर अब इतिहासको एउटा अमूल्य साक्षी बनेर भत्किँदैछ। 70 वर्ष पहिले केशबटार केशबटार नै थिएन, घना जङ्गल थियो। यस घना जङ्गलमा विक्रम सम्वत 2010 सालमा सेतीपारबाट विष्णु प्रसाद तिवारी बसाइसराई आएर 2012 सालमा यो घर बनाएर बसोबास गर्नुभयो। यही घरबाट बस्ती विस्तारको यात्रा सुरु भयो। बिस्तारै वरिपरि नयाँ घरहरू थपिँदै गए, गाउँ ठुलो बन्दै गयो र अन्ततः आजको परिचित केशबटार बजारको रूपमा विकसित भयो। यस घरले पुस्तौँको सङ्घर्ष, मेहनत, आशा र परिवर्तनलाई आफ्नै आँखाले देख्यो। आज यसको भौतिक स्वरूप भत्किँदैछ। भत्किनु अघि यस घरको संरचना र घरभित्रका केही पुराना इतिहासहरू देखाउन चाहन्छु।
के के बनाइरहनुहुन्छ के हेर, दिनैभरि के यस्तो यात्रै मात्रै फोटो पार्ने, खिचाउने, बत्ती काट्ने, कति धेरै बनाउनु कति बनाउनु।
यो पनि कस्तो खतरा राखेर दिए यो है, सिधै यहाँ नराखेको क्या, यहाँ छुट्टै राखेको छ।
अनि यस्तो त जम्मै त्यो ठुलो ठुलो यो काठहरू छ नि है, उता उता त्यो सबै थियो क्या। बसन्तको घर कस्तो राम्रो लाउरे फुलेको।
मलाई पनि त्यही भन्नु मन थियो।
तिम्रो भिडियो हालेको देखेर के।
हजुर।
बस्नु काठ के के युज गरेँ मैले भन्थ्यो अरे भनिरहेको थियो।
यो बत्ती राख्ने ठाउँ, टुकी राख्ने हाम्रो घरमा पनि छ क्या।
उहिले त टुकी बाल्ने, यो चाहिँ हाम्रो बारी इन्डियाको लाउरे हो नि त।
ए हो र?
हो नि।
के हो यो? पानी खाने टुम्लेट हो?
अँ, टुम्लेट हो क्या।
ए।
हेर न, काठको बिर्को भएको त्यो जम्मै मुसाले गरेछ कि। भर्खर पहिला त जानुभएको थियो, अनि पछि हाम्रो साइलो बुवा हराउनु भयो नि त, लाउरे भएर के हराउनु भयो। अनि त्यो हराएर छुट्याइदियो अरे। अनि त्यही भएर।
जसो पोत्छु पोत्छु, अब आमा हुनुहुन्छ भने माथि चाहिँ सफाइ गरेर जे पनि त्यहीँ गएर छालेर राख्ने ठाउँ भयो थियो के अरे, अब भत्काएपछि कता राख्ने हो हेर त। कसरी भयो? अग्ला हाल्ने हेर यहाँ कस्तो छ हेर न यहाँ। ल्याएर यो चाहिँ आमाले ठोक्नु भएको हो क्या, पुवाल भयो भनेर ल्याएर अग्ला हाल्ने ल्याएर यसकै के ढोकामा
ए ए यो छुट्टै, फेरि यो चाहिँ उताको।
यो छुट्टै। यो चाहिँ यहाँ गाडोमा यसरी लाउने के। अनि यो हेर न, यो कसरी बनाएको होला, यो जोडेको होइन के अरे, यो आमाले यहीँ जोड्न रहेछ कि यहाँको हो कि यो चाहिँ।
आमामामा, डबल। हो हो, ल ल,
अनि यस्तो हुन्छ कि फलाम यो चाहिँ यसो गर्ने, ल ल
एकछिन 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 निकाल त।
यसो गर्ने, अनि यसरी यसरी सार्ने हो क्या।
ए 2033 सालमा हर्कपुर गाउँबाट यस केशबटार ढाक्रेश्वर गाउँमा बसाइसराई आउनुभएका पीताम्बर थापा दाजुको छोटो कुरा।
तिनीहरू 10 सालमा यहाँ गरे, 10, 11, 12, 12-13 सालतिर कहिले बनाएको त्यो घर।
ए
यत्रो यत्रो ढुङ्गा थियो नि है, एउटाले पल्टाउनु नसक्ने खालको ढुङ्गा थियो नि त्यहाँ गरेर त्यो पुरानो घरमा हो नि।
अँ अँ ए हो र? ए त्यो घरमा त्यो ठुल्ठुलो गाह्रो, त्योभन्दा अगाडि कस्तो थियो दाइ केशबटार?
ठुल्ठुलो घर थियो।
मतलब त्यहाँ त्यो घर बन्नुभन्दा अगाडि चाहिँ कस्तो थियो त्यो एरिया?
यो एरिया जङ्गल थियो।
अँ
3 बजे 4 बजीतिर त बाघ कराउँथ्यो त्यो आलिया घरतिर मुन्देतिर, बाघ कराइरहन्थ्यो, त्यस्तो जङ्गल थियो।
ए हो र? ए त्यस्तो ठाउँमा आएर बस्नुभएको उहाँहरू?
यिनीहरू यो लुम्बिनीतिरबाट आएको त्यारीहरू।
ए
अनि त्यो घर बनाएको देखि यतापट्टि 3वटा आँप थियो, यत्रो ठुल्ठुलो आँप, तिनवटा यस्तो क्रममा परेको आँप थियो।
ए हजुर हजुर।
त्यो बुढा अनि त्यारी जेठा माइला कान्छाहरू अलिक सानो सानो थियो।
अँ ए
बुढी त्यारी कान्छाको आमा पनि यहीँ आएर मर्या हो।
ए शिवदाईको बुवाहरू चार भाइ थियो पहिला?
4 भाइ, जेठो, माइला, साइला अनि कान्छा।
हजुर।
साइला असम राइफलमा भर्ती भएको थियो, विपट्टै हरायो त्यो चाइनाको लडाइँमा।
ए
अनि जेठा र माइला कान्छो बस्यो हो यहाँ।
त्यो 12 सालतिर 13 सालतिर बनाएको घर कस्तो थियो दाइ, थाहा छ, याद छ?
त्यही ढुङ्गाको क्या पर खर्को सानो, खर्को सानो थियो, माथि खर्को सानो थियो।
ए खर्को छाना थियो पहिला चाहिँ?
अनि त्यो फालेर टिन हाले हो।
ए
बङ्गाले घर भन्थ्यो त्यसलाई।
ए
बङ्गाले भनेको कस्तो हो भने यतापट्टिको एउटा पाटा, दुईपट्टिको एउटा पाटा, यतापट्टिको र यतापट्टिको दुई पाटा, त्यसलाई चाहिँ बङ्गाले घर भन्थ्यो क्या।
ए
त्यो बङ्गाले भनेको आज यताको पाटा छाम्ने, यताको छाम्ने, भोलि यताको छाम्ने हुने, त्यस्तो बङ्गाले भन्छ त्यसलाई।
ए
ढावले भनेको के हुन्छ भने चारैपट्टिको उ गर्ने के, एउटै उसमा लाने, त्यो एकै दिनमा भ्याउनु पर्छ फेरि।
ए उहाँहरूको घरको बनावट चाहिँ बङ्गाली घर भन्थ्यो।
ढावले, बङ्गाले त्यस्तो।
ए करिब 71 वर्षअघि बनेको केशबटारको यो पहिलो ऐतिहासिक घर पुरानो सँगसँगै 2072 सालको भूकम्पले आंशिक क्षति पुर्याएको कारणले विष्णुप्रसाद तिवारीको नाति हाल अस्ट्रेलिया रहनुहुने श्री शिवप्रसाद तिवारीज्यूले पुनः नयाँ संरचनामा घर बनाउन लाग्दै हुनुहुन्छ।
दर्शकवृन्द, दाई नेपाल आइपुग्नु भएको छ अस्ट्रेलियाबाट, लगभग एक महिनाभन्दा बढी भइसकेको छ। पुरानो घर भत्काएर नयाँ घर निर्माण भइरहेको छ। दाईसँग पुरानो घरदेखि अहिलेको घरसम्मको, त्यो घरको इतिहासदेखि यो घरको निर्माणसम्मको केही कुराहरू गर्नेछु दाईसँग, हेर्दै रहनु होला।
भुवन भाइ, सबैभन्दा पहिला चाहिँ तिमीलाई धन्यवाद।
हजुर हजुर।
किनभने तिमीले केशबटारको बारेमा यत्रो प्रचार गरिरहेछौ होइन।
हजुर हजुर।
मलाई यो तिमीले गरिदिन खोजेको मेरो लागि कुरा चाहिँ मैले अलिकति यसलाई हिस्टोरिकल केशबटारको ऐतिहासिक आलोकमा मैले हेर्न खोजेको छु कि केशबटारको इतिहासको आलोकमा।
हजुर हजुर। हजुर हजुर।
मेरो घर चाहिँ मलाई किन मेरो मात्रै घर भएर इम्पोर्टेन्ट लागेको होइन कि यो चाहिँ केशबटार बजारको चाहिँ सबैभन्दा पुरानो घर हो।
हजुर हजुर। हो हो।
मेरो हजुरबाहरू चाहिँ सेतीपारबाट 2010 सालमा आएर
ए।
2012 सालमा यहाँ बस्नुभयो, 10 सालमा आएर र 12 सालमा चाहिँ यो पुरानो घर चाहिँ तयार भएको हो।
हजुर हजुर। ए।
त्यसपछि बल्ल यहाँ केशबटारमा चाहिँ केशबटारको वरिपरि चाहिँ मगर गाउँहरू छ, जस्तो तिम्रो चाहिँ हर्कपुर, तिम्रो बुवाहरू जन्मिनु भएको गाउँ भयो, ठिङमाया गाउँ, यतापट्टि रुम्सी छ, कुलुङ छ होइन, यता रामकोट छ।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर। हो हो। हजुर।
तर यो केशबटारमा चाहिँ त्यो बेलामा बस्ती थिएन।
हजुर हजुर।
अनि मेरो हजुरबाले चाहिँ मेरो एकजना ठुली फुपूको बिहा चाहिँ त्यहाँ बेलथुङ्गीमा भएको थियो।
हजुर हजुर।
उहाँ छोरीको घरमा आउँदाखेरि यो ठाउँ देखेर अनि यहाँ बस्ती उहाँ बसोबास सुरु गर्नुभयो मेरो हजुरबाले, बस्नुभयो।
ए। हजुर हजुर। ए, हजुरबुवा आएर बस्नुभयो। ए ए
अनि त्यसपछि त्यो घर बनेको थियो होइन।
ए। हजुर हजुर।
मलाई चाहिँ त्यो घरको, मेरो घरको इतिहास भन्न किन मन छ भने त्यो मेरो घर भएको भएर मात्रै होइन कि तिम्रो चाहिँ नि मेरो हजुरबा केशबटार आएर बस्नुभयो, अनि यो ठाउँमा आएर बस्नुभयो।
हजुर। हजुर हजुर। हजुर।
त्यस समयक्रममा यो ठाउँलाई चाहिँ केशबटार भनियो। अलि पछि भगवान् श्रीकृष्णको नामबाट धेरै मान्छेलाई चाहिँ यो केशबटार नाम रहनुमा मेरो हजुरबाको नाम चाहिँ केशव हो कि जस्तो लाग्छ, त्यो होइन।
हजुर हजुर।
मेरो हजुरबाको नाम चाहिँ विष्णुप्रसाद तिवारी हो।
ए हजुर हजुर।
यो केशबटार चाहिँ उहाँ कृष्णको भक्त हुनुहुन्थ्यो कि के थियो, मैले त्यो इतिहास उदिन्न मैले पनि पाएको छैन, अब त्यो म पनि कोसिस गर्दैछु।
हजुर हजुर। ए हजुर हजुर।
मलाई चाहिँ त्यो त्यसपछि यो मेरो यहाँ घर बनेपछि चाहिँ के भयो भने त्यो पुरानो घर बनेपछि चाहिँ 2012 सालमा त्यो घर कम्प्लिट भएपछि यता तिम्रो उत्तरबाट चाहिँ यता ठोरीमा नुन तेल मट्टीतेलहरू लिन जाने मान्छेहरूको चाहिँ यहाँबाट जान पास हुन्थे थियो।
हजुर हजुर। हजुर हजुर। हो हो हो। यो मूल बाटो। हजुर हजुर।
र त्यो घर चाहिँ हाम्रो घर चाहिँ पाहुनाहरू बस्ने, धेरै मान्छेहरू आएर बस्ने घर भयो क्या त्यो।
हजुर हजुर।
र समयक्रममा मेरो हजुरबाले दूरदृष्टि राख्नुभयो भनेर म भन्दिनँ, मेरो हजुरबा चाहिँ एकदम भिजनरी हुनुहुन्थ्यो। तर समयक्रममा केशबटार चाहिँ के भयो त भन्दाखेरि यो हाम्रो केशबटार बजार छ,
हजुर हजुर। हजुर हजुर।
पहिला केशबटार गाउँ पञ्चायत भन्ने भयो। त्यो केशबटार गाउँ पञ्चायत चाहिँ तिम्रो दमौली नजिकैको छाब्दी खोलादेखि लिएर यता तिम्रो चाहिँ हाम्रो दक्षिणतिर चाहिँ ढाँड खोला भन्नेसम्म र यता सेती नदीदेखि लिएर यता बन्दीपुरको सिमानासम्म बस्नुभयो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
र त्यसको केन्द्र चाहिँ के भयो त केशबटार भयो।
हजुर हो हो हो।
मेरो घरको इतिहासलाई चाहिँ मैले बलजफ्ती जोडेर हेरेको होइन कि त्यो चाहिँ त्यसरी चाहिँ यसलाई चाहिँ मैले त्यो घरको महत्त्वलाई चाहिँ त्यसरी देख्न मलाई देखेँ मैले।
हजुर हजुर हजुर।
यो फेरि मैले मात्रै भनेको होइन कि धेरैजनाले मेरो हजुरबा आएर यहाँ बस्नुभयो, सबभन्दा पुरानो घर यो थियो, सबैभन्दा पहिलो घर यही थियो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। सबभन्दा पहिलो घर पनि त्यही थियो, पहिलो घर पनि। हजुर हजुर।
र समयक्रममा यो केशबटार बजार भयो र त्यो चाहिँ तत्कालीन केशबटार गाउँ पञ्चायतको अनि केशबटार गाविसको चाहिँ केन्द्र हुन गयो।
हजुर हजुर। हो हो हो। हो हो। हो हो।
अहिले पनि यो चाहिँ त्यो साबिक केशबटार गाविस चाहिँ ब्यास नगरपालिका वडा नम्बर 14 मा गाभिएको छ र त्यसको चाहिँ वडाको केन्द्र केशबटारै छ।
हजुर हजुर।
त्यो सन्दर्भमा चाहिँ मैले मेरो सब पुरानो घरको चाहिँ महत्त्वलाई मैले त्यसरी हेर्न मन लागेको छ।
हजुर हजुर।
अनि किनभने त्यो घर भत्काउन एकदम माया लागेको थियो, घर फेरि ठुलो थियो, धेरैजना बस्ने, पुरानो बलियो किसिमको घर होइन, त्यो भुइँचालोले पनि पुरै भत्काउन नसकेको आंशिक क्षति भएको थियो त्यो बेलामा।
हजुर हजुर। हजुर। हो हो। हो हो हो। हो हो हो।
तिम्रो भिडियोमा डकुमेन्टेड हुन पाएर मलाई चाहिँ त्यो घर भत्काउँदाखेरि जुन किसिमको ग्लानी थियो नि, अनि यति गर्दाखेरि चाहिँ मलाई चाहिँ एक किसिमको आत्मसन्तुष्टि पनि हुन्छ, त्यो डकुमेन्टेड हुन्छ भनेर भन्ने कुरा।
हो हो हो। हजुर हजुर।
तिमीले र मैले साथसाथै तिमीले केशबटारको चाहिँ तिमी ठुलो सद्भावना दूत हो कि।
हजुर हजुर।
मान्छेले भने पनि नभने पनि तिमीले केशबटारको बारेमा धेरै कुराहरू मान्छेलाई देखाइरहेका छौ।
हजुर।
अनि मैले यो कुरा पनि हाम्रो केशबटारको लागि र तिम्रो जुन भिडियो हेर्ने दर्शकहरू हुनुहुन्छ, केशबटारको यहाँको परिवेश रुचाउनु भएको छ, उहाँहरूको लागि महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
हजुर,
भुवन भाइ, पहिला यो अहिले जुन केशबटार गाउँ पञ्चायत भनियो, पछि केशबटार गाविस भनियो।
हजुर हजुर।
त्यो केशबटार गाविस गाउँ पञ्चायत भनिएको ठाउँलाई चाहिँ पहिला छ डाँडा, ढाक्रेस्वरा छ डाँडा गाउँ पञ्चायत भनिन्थ्यो जस्तो लाग्छ। किन त्यो भनिएको रहेछ भने अघि मैले भने जस्तै तिम्रो चाहिँ नि यो नुन तेल, नुन र हामीले मट्टी तेल हुन्छ नि, लिन जाने, बोक्न जाने ठोरीसम्म, चितवनको ठोरीसम्म र पछि चाहिँ नारायणघाटसम्म बोक्न जाने ढाक्रेहरूले चाहिँ बसोबास गर्ने, बास बस्ने ठाउँ भएको भएर।
हजुर हजुर, हजुर, हो हो हजुर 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 हजुर।
सम्भवतः मेरो घर बन्नुभन्दा पहिला चाहिँ योभन्दा अलिक पछाडिको ठाउँ छ एउटा, त्यो ठाउँलाई ढाक्सोरा भन्दो रहेछन्।
हजुर हजुर हजुर, ढाक्रेस्वरा।
होइन? ढाक्रेस्वरा अलिक छोटकरीमा भन्दा।
हजुर।
पछि त्यही नुन तेल बोक्ने मान्छेहरू चाहिँ पहिला जुन बारीमा बस्थे, पछि चाहिँ यहाँ घर बनेपछि उनीहरू चाहिँ यो घरमा बस्ने, पिँढीमा सुत्ने, खोपीतिर सुत्ने अथवा कहिलेकाहीँ आँगनमै सुत्ने, तर ओत लाग्नलाई यो घर भयो।
हो। हो। हजुर हजुर हो।
त्यो छ डाँडा
अब नुन लिन जानेहरूले त अब ढाक्रे त बोक्ने नै भयो, नुन बोकेर आउनको लागि अनि सबै प्रत्येक व्यक्तिसँग एउटा एउटा ढाक्रे बिसाएर बसेको त ढाक्रे नै ढाक्रे भयो होइन?
बोक्ने नै आउने नै भयो। हो। कम कहिले त 100-500 जना मान्छेहरू हुन्थ्यो अरे कि एकैचोटि जाने कि। भनेपछि त्यो कल्पना गर्न सकिन्छ कि कस्तो चाहिँ त्यही भएर ढाक्रे स्वारा भनेको हुनुपर्छ। अनि स्वारा भनेको चाहिँ अब ठुल्ठुलो गराहरूलाई स्वारा भन्छ, केशबटारमा ठुल्ठुलो गराहरू पनि छ।
हजुर।
र त्यो ढाक्रे स्वाराको इतिहाससँग पनि मेरो घर चाहिँ जोडिएको छ कि मेरो हजुरबाहरूले बाहरूले भन्नुहुन्थ्यो, त्यो पुरानो घरमा चाहिँ यो नुन तेल बोक्न जाने यति मान्छेहरू चाहिँ बास बस्नुहुन्थ्यो अरे कि होइन।
हजुर हजुर।
धेरै मान्छेहरू बास बस्ने, आफै पकाउने, बारीमा पकाउने खाने। अनि यहाँबाट यता उत्तर पश्चिम जाँदाखेरि उहाँहरूलाई चाहिने नुन, के अरे उहाँहरूलाई चाहिने चामलहरू होइन पनि यहीँ छोडेर जाने, किनभने बारी हुन्छ नि त।
हजुर हजुर हजुर।
होइन, घरमै छोडेर जाने। यहाँ चाहिँ खाटहरूमा, खाट भन्दा पनि त्यो बेलामा चाहिँ तिम्रो यस्तो डाँड जस्तो हुन्थ्यो होइन, त्यसमा चाहिँ मान्छेहरूको चामलको भागै भाग खातै खात लाएर राखेको हुन्थ्यो अरे।
हजुर हजुर। हजुर। ए
त्यो छ डाँडा केशबटार, के अरे छ डाँडा ढाक्रेस्वरा अथवा ढाक्रेस्वरा छ डाँडा, मैले बिर्सेँ, त्यो नामकरणमा पनि यो ठाउँको र मेरो घरको चाहिँ इतिहास जोडिएको पछि गएर त्यो छ डाँडा ढाक्रेस्वरा गाउँ पञ्चायतलाई केशबटार गाउँ पञ्चायत भनियो।
छ है। हजुर हजुर।
होइन, त्यो नाम अलि नराम्रो लागेर होला मान्छेहरूलाई।
होला।
त्यो ढाक्रेस्वरा भन्ने सँग पनि जुन पछि समयक्रममा यो हाम्रो छ डाँडा भनेको वरिपरिका चाहिँ मगर बस्तीहरूको चाहिँ केन्द्र बन्न गयो, त्योसित पनि मेरो घरको इतिहास जोडिएको रहेछ भन्दाखेरि चाहिँ मलाई एकदम खुसी पनि लाग्छ कि।
हजुर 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 हजुर।
तर यहाँको मगरहरूले मलाई चाहिँ कस्तो ट्रिट गर्नुहुन्छ, जस्तो हामीलाई कस्तो ट्रिट गर्नुहुन्छ जस्तो लाग्छ भने यिनीहरू चाहिँ यहाँको पहिल्यैदेखिको मान्छेहरू हो होइन, यिनीहरू चाहिँ यहीँ बसिदिए हुन्थ्यो होइन, यिनीहरू यहाँबाट चाहिँ नगइदिए हुन्थ्यो भन्ने उहाँहरूको छ कि।
हजुर हजुर। हजुर हजुर।
अनि जस्तो मैले अहिले नयाँ घर बनाउँदाखेरि यहाँको मान्छेहरूबाट जुन सपोर्ट पाएँ नि मैले, उहाँहरू चाहिँ यो विदेश गयो कतै यहाँबाट चाहिँ सरेर जान्छ कि भन्ने रहेछ।
हजुर
यो मैले नयाँ घर बनाएपछि चाहिँ उहाँहरूलाई धेरैजना यहाँको हेडमास्टर हुनुहुन्छ दुर्गाबहादुर आले सर, उहाँ एकदम खुसी हुनुभयो। यो वनको समितिको अध्यक्ष सचिवहरूले चाहिँ उहाँहरूले मलाई के भन्नुभयो भने यहाँ सामुदायिक वनको काठ थियो यहाँको नजिकै, तिमीलाई काठ पुगेपछि बल्ल हामी अरूलाई दिन्छौँ, तिमीलाई घर बनाउनलाई हामी पहिलो प्राथमिकता दिन्छौँ भन्नुभयो कि उहाँहरूले।
हजुर। हजुर हजुर।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने मैले तिमीलाई भने नि, म जन्मिँदा हुर्किँदा पहिला पनि भनेको थिएँ, फेरि भन्छु मैले, मेरो लागि चाहिँ मामा भनेको नि मगर थियो, फुपू भनेको नि मगर थियो, काका भनेको नि मगर थियो, छ्यामा भनेको पनि मगर थियो होइन, दिदी भनेको नि मगर थियो, भाइ भनेको नि मगर थियो।
हजुर हजुर। हजुर। हजुर।
मैले मेरो पछि नातापाताहरू धेरै जसो चितवनतिर हुनुहुन्छ, दमौलीतिर पनि हुनुहुन्छ। उहाँहरूलाई पछि चिने, मेरो चाहिँ रगतको नाता त्यता रहेछ भन्ने भयो।
ब्यास 14 केशबटार को चाहिँ एउटा खासै नयाँ चाहिँ बस्ती होइन, यो धेरै पुरानो बस्ती हो। र पुरानो बस्तीको सिलसिलामा यहाँ तिवारीहरू चाहिँ एक घर तिवारीहरू यो सेतीपारतिरबाट चाहिँ यो तिवारी बाजे आउनु भएको थियो अरे। अहिले दुई घर हुनुहुन्छ उहाँहरू। र उहाँहरू जब यहाँ आइसकेपछि अनि यहाँ यो केशबटारको यो जति पनि यो ग्राउन्ड छ, यो सबै यो तिवारीहरूले दिएको केशबटार माविको लागि लगभग 12 रोपनी जग्गा मध्ये 4 रोपनी आले लोकबहादुर आलेले दिनुभएको छ भने बाँकी जग्गा विष्णुप्रसाद तिवारीले दिनुभएको र उहाँहरूको चाहिँ सन्तानको रूपमा अहिले हाम्रो शिवप्रसाद तिवारी भाइ चाहिँ अहिले हुनुहुन्छ।
हजुर हजुर
उहाँ अहिले चाहिँ अस्ट्रेलियामा उहाँ अध्ययनको सिलसिलामा र रोजगारको सिलसिलामा उहाँ चाहिँ एउटा मास्टर डिग्री अध्ययन गर्न प्लस अहिले चाहिँ एउटा चाहिँ पत्रकारिताको पेसा पनि उहाँले गरिरहनुहुन्छ।
हजुर हजुर
बेला बेला उहाँको चाहिँ लेख रचनाहरू चाहिँ हामी नेपालमा बसेर पनि हेर्न पाइन्छ।
हजुर हजुर।
र उहाँको परिवार अहिले चाहिँ अस्ट्रेलियामा भए पनि उहाँले आफ्नो जन्मभूमि जन्मथललाई छाड्नुहुन्न, यसलाई माया गर्नुपर्छ भनेर अहिले उहाँले आएर चाहिँ एउटा नयाँ घर बनाउनु भएको छ है।
हजुर हजुर।
उहाँ बाउले बनाउनु भएको लगभग 60-65 वर्ष पुरानो घरलाई भत्काएर अहिले नयाँ घर चाहिँ बनाउन चाहिँ उहाँ आउनुभएको थियो।
हजुर।
आधुनिक शैलीको एउटा जो भूकम्प प्रतिरोधी घर निर्माण भएको छ र उहाँको परिवारले यो केशबटारको विकासको लागि धेरै चाहिँ अतुलनीय सहयोग गर्नुभएको छ, योगदान दिनुभएको छ।
हजुर
यही स्कुल यदि उहाँले यो जग्गा यति ठुलो चाहिँ ग्राउन्ड यदि चाहिँ अहिले बनेको छ, यत्रो संरचना बनेको छ, उहाँको ले नदिएको भयो, उहाँको बाजेले नदिनु भयो, यो संरचना बन्ने थिएन। र यो केशबटार बजारमा जति पनि अहिले बजारीकरण भएको छ, बस्ती बसेको छ होइन, त्यो सबै जग्गा पनि उहाँहरूकै हो।
हजुर हजुर। ए फडानी गरेको पहिला सुरुमा
उहाँहरूले उहाँहरूले चाहिँ फडानी गरेर होइन 29 सालमा नापी गरेर उहाँहरूको चाहिँ हक भोगमा थियो। पछि यहाँ बिस्तारै अब यहाँ गाउँ पञ्चायत भयो, गाउँ पञ्चायतबाट गाविस भयो होइन।
हजुर हजुर।
अहिले सङ्घीय संरचना अनुसार ब्यास वडा नम्बर 14 अन्तर्गत पर्छ यो केशबटार। र अहिले बजारीकरण हुँदैछ। यो सबै चाहिँ बजारीकरण हुने यो केशबटारको जग्गा उहाँहरूले नै बिक्री गरेर होइन अहिले बस्ती बस्न यो बजार बन्न सम्भव भएको छ।
हजुर हजुर।
त्यसैले यो तिवारीहरूको परिवार अहिले शिवा तिवारी भाइले एउटा घर पनि बनाउनु भएको छ। यो चाहिँ यो ठाउँकोमा उहाँहरूको चाहिँ योगदानलाई चाहिँ हामीले बिर्सिन सक्दैनौँ।
हजुर हजुर।
र भाइले पनि यो ठाउँलाई माया गर्नुहुन्छ। बेला बेला मलाई पनि फोन गर्नुहुन्छ होइन, के छ दुर्गा सर, कस्तो छ भनेर मलाई सोध्नुहुन्छ। ल के गर्नुपर्छ, म पनि सहयोग गर्छु केशबटारको विकासको लागि।
हजुर हजुर।
एउटा बृहत किसिमको एउटा चाहिँ मगर सङ्ग्रहालय पनि बनाउनुपर्छ दुर्गा सर भनेर पनि प्रस्ताव राख्नु भएको छ। उहाँ आफू ब्राह्मण भएर पनि मगर सङ्ग्रहालय हुनुपर्छ, किनभने यहाँ चाहिँ बाहुल्य त मगर छ, 90% मगर छन्, तपाईँले प्रयास गर्नुपर्छ भन्नुहुन्छ शिवा भाइले।
हजुर हजुर हजुर।
राम्रो छ उहाँको चाहिँ अहिले एकदमै विदेश बसाइ, उहाँको अध्ययन पनि राम्रो छ, पेसा राम्रो गरिरहनु भएको छ र सँगसँगै उहाँको जन्मभूमि यो केशबटारलाई पनि असाध्यै माया गरिरहनु भएको छ उहाँले।
हजुर हजुर। हजुर हजुर। अच्छा अच्छा।
हेर्नुहोस् त दर्शकवृन्द, 2072 सालमा आंशिक रूपमा क्षति पुगेको तनहुँ जिल्ला ब्यास नगरपालिका वडा नम्बर 14 केशबटारको पहिलो ऐतिहासिक घर भत्किए पनि सोही ठाउँमा स्वर्गीय विष्णुप्रसाद तिवारीको पुर्खाले यही ठाउँमा फेरि नयाँ जग बसालेर फेरि अर्को इतिहास जन्मिएको छ।
नमस्कार, म सीता देवी तिवारी दाहाल, केशबटार माविमा पढाउँछु।
हजुर हजुर।
अनि मेरो घर चाहिँ यहीँ नजिकै छ होइन। अनि यहाँ तल चाहिँ मेरो भाइको पुरानो घर थियो, सँगसँगै नजिकै नजिकै होइन, पुरानो थियो।
त्यो चाहिँ 72 सालको भूकम्पले अलि बस्नलाई सुरक्षित थिएन। अनि मेरो बुढी आमा हुनुहुन्थ्यो होइन, त्यो घर चाहिँ एक दिन छोड्न नमान्ने के।
है।
रातिमा यता आउनु न आमा, यहाँ सुतौँ, पानी पऱ्यो अब हामीलाई निन्द्रा नलाग्ने है, अब घर भत्किन्छ कि भन्ने जस्तो हुने। आमा चाहिँ बस्नै नमान्ने, खालि त्यही घरमा जाने। मैले कति सानोमा 7 वर्षमा यो घरमा भित्रेको हो होइन। अनि मलाई यो घरको असाध्यै माया छ भन्ने, आउनै नमान्ने के। अनि पछि भत्काउनु भाइले राम्रो घर बनायो अहिले होइन, अब सानो चिटिक्क परेको आमाको लागि नै। अनि त्यो घर भत्काउँदाखेरि पनि पिँढीमा गएर भने नि बस्ने के, माथि भत्काउँदैछन् पिँढीमा गएर बस्ने के, त्यस्तो गर्नुहुन्थ्यो कि। एकदम माया थियो आमालाई त्यो घरको। अहिले भाइले राम्रो घर बनायो, खुसी लाग्छ, आमा नि एकदम खुसी हुनुहुन्छ।
हो। दाइ उता अस्ट्रेलिया भए पनि यहाँ सँगसँगै भएको कारणले आमालाई हेर्नलाई क्या आनन्द राम्रो भएको छ है?
मैले हेर्छु होइन।
हजुर, हजुर, हजुर।
तर म बिहा भएर यता छुट्टै बसेँ नि, हामी एउटै परिवार हो कि। खाना नि अहिलेसम्म कहिले नि दुईटा भान्सा गरेर खाएको छैन कि।
त नि सँगै होइन? ल, ल। आमा, हजुरको शुभ नाम?
ल भन्नु आमा, नमस्कार।
नाम?
भन्नु न। नमस्कार।
नमस्कार। हजुर, नाम भनिदिनु आमा। ए, वेदमाया, वेदमाया तिवारी। हजुर, यहाँ दाइले घर बनाइदिनु भएको छ, कस्तो लागेछ आमा?
राम्रो लाग्छ।
राम्रो लाग्छ। ए, ल, ल, ल।
खुसी लाग्यो।
गाउँका शिक्षित र आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूले गाउँ छाडेर सहर पसे गाउँ विकास हुने सम्भावना कम रहन्छ भने शिक्षित र आर्थिक रूपमा सम्पन्न व्यक्तिहरू गाउँमै यसरी बसे यसरी गाउँको मुहारहरू परिवर्तन हुँदै गाउँको विकास द्रुत रूपमा होला कि